हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम एग्रोटेकमा स्वागत छ। आज तपाईलाई यो खालको इन्क्युबेटर नाङ्लो सेपमा भएको इन्क्युबेटर देखाउँदैछौँ। नेपाली टिपिकल वर्ड नाङ्लो भनेर बुझ्नुभयो भने तपाईलाई सजिलो हुन्छ। अब चाइनिजहरूले चाहिँ little flying saucer intelligent incubator भनेर चाहिँ पठाएको छ। यो चाहिँ कस्तो खालको भन्दाखेरि एलियनको विमान हुन्छ नि, त्यसलाई चाहिँ फ्लाइङ सौसर भन्छ। म यहाँ सामान्य फोटो राखिदिन्छु, तपाईँले थाहा पाउनुहुन्छ। जादुवाला फिल्महरूमा आउँछ नि विमानमा घुम्दै घुम्दै गरेका, त्यस्तोलाई चाहिँ फ्लाइङ सौसरको रूपमा लिइन्छ भने चिया चाहिँ जुन सानो प्लेट टाइपको हुन्छ नि, रिकापी भनिन्छ। अर्को अर्थमा भन्यो भने अर्को शब्दमा रिकापी, जुन चिया कपलाई चाहिँ होल्ड गर्ने सानो प्लेट हुन्छ त्यसलाई चाहिँ सौसरको रूपमा यानि कि रिकापीको रूपमा लिइन्छ। र तपाईँले बुझ्नु पर्यो भने चाहिँ यसलाई नाङ्लो सेपमा बुझ्नुभयो भने सजिलो हुन्छ। मैले तपाईँलाई यो फ्लाइङ सौसरको बारेमा सामान्य जानकारी गरेँ र रिकापी नेपाली टिपिकल वर्ड नेपाली जनजिब्रोमा त्यति साह्रो प्रयोगमा नआएको कारणले चाहिँ तपाईँलाई त्यो पनि खुलाइहालेँ। अब यो इन्क्युबेटर, यो चाहिँ 52 अन्डाको इन्क्युबेटर छ। यसलाई कसरी चलाउने भनेर यो म्यानुअल दिएको छ कि मैले तपाईँलाई त्यही अनुसारले चाहिँ जानकारी गराउँछु। अब यस्तो खालको इन्क्युबेटर चाहिँ अलिकति स्पेस लिन्छ। स्पेस भनेको तपाईँले चाहिँ कस्तो ठाउँमा राख्नु पर्यो भन्दाखेरि एकदम समतल ठाउँमा या त टेबल टाइपको छ भने सजिलो हुन्छ। 52 अन्डाको घरको लागि चाहिँ ठिक्क हुन्छ कि 20-30 अन्डा, 40-50वटा अन्डा लगाइराख्ने मान्छेलाई यतिको इन्क्युबेटर ठिक्क हुन्छ। अब यसमा चलाउने तरिका के छ, कति मूल्य पर्छ, कसरी राख्ने, के के कुरामा ख्याल गर्नुपर्छ, ती कुराहरू जानकारी गराउँछु। योभन्दा पहिले यस्तो खालको भिडियो चाहिँ चारपाटेवालाको चाहिँ मैले बनाएको थिएँ। चारपाटेवालाको भिडियो त निकै नै पपुलर भयो र हामीले राम्रै मात्रामा इन्क्युबेटरहरू बेच्यौँ। अहिलेको कन्डिसनमा तपाईँलाई यो खालको यो रिकापी सेप यानि कि प्लेटको सेपमा भएको इन्क्युबेटरको बारेमा जानकारी गराउँछौँ। यो चाहिँ चाइनिज मेसिन हो, चाइनाले उत्पादन गरेको मेसिन हो। सस्तो मोडेलको मेसिन, सस्तो भनेको सामान्यदेखि सामान्य मान्छेले पनि एफोर्ड गर्न सकोस् भन्ने हिसाबले बनाइएको मेसिन हो। अब यसमा सबसे पहिले त यो प्लास्टिकबाट बनेको छ। प्लास्टिकबाट बनिसकेपछि यो माथिको चाहिँ पारदर्शी छ कि बाहिरैबाट सबै चिज देखिन्छ। अन्डा घुमेको छ कि छैन, चल्ला कस्तो निक्लियो भनेर तपाईँले घरिघरि खोलिराख्नु पर्दैन, सर्लक्कै बाहिरैबाट हेरेर थाहा पाइन्छ। अब मेन कुरा भनेको के भन्दाखेरि हजुरले सेटअप गर्दाखेरि यो जहिले पनि कि चाइनिजको यहाँ तपाईँले देख्दै हुनुहुन्छ नि, यहाँ मोटर छ, फ्यान सिस्टम यहाँ छ अनि यो चाहिँ सेन्सर, यो कालो सानो डल्लो यो तपाईँले देख्दै गरेको। अनि यो चाहिँ घुम्छ कि, यो घुम्छ कि यसरी बिस्तारै घुम्छ। यो चाहिँ यसमा तपाईँले हाँसको अन्डा पनि लगाउन सक्नुहुन्छ, बट्टाइको, कालेजको, कुखुराको जेको पनि लगाउन सक्नुभयो। नर्मली 52 अन्डा चाहिँ यसमा कुखुराको या त हाँसको अन्डा भनेको हो। कालिजको सम्भवतः दुईवटा अट्यो भने एउटा कोठामा 100 अन्डाको हुन जान्छ, बट्टाइको त झन् तिनवटा सर्लक्कै अट्छ। ल, यो चाहिँ के तपाईँले ध्यान दिनुपर्छ, ख्याल गर्नुपर्छ भन्दाखेरि पानी लगाउनु भयो भने यहाँ पाइपहरू छ, यस्तो खालको पाइपहरू आउँछ, यो खालको कनेक्टर आउँछ यो बोतल होल्ड गर्नलाई यस्तो खालको, अनि कुनै बेला यस्तो खालको पनि आउँथ्यो ग्रिप भएको, यो खालका कनेक्टरले चाहिँ जोड्न सक्नुहुन्छ। यो चाहिँ भाल्भ हो। यो भाल्भले तपाईँले यहाँ स्क्रु देख्न सक्नुहुन्छ कि स्क्रु छ, यो ठ्याक्क सेट खान्छ र बोतल यसरी राखेपछि पानी पोखिने सम्भावना हुँदैन। यस्तो खालको केसेसमा चाहिँ पहिले अलिकति ट्याकल गर्न नसक्दाखेरि पानी पोखिने सम्भावना देखिन्थ्यो, तर चलाउँदै गरेपछि तपाईँलाई आइडिया आउँछ, तपाईँले सक्नुहुन्छ, सजिलै गर्न सक्नुहुन्छ। मैले तपाईँलाई चाहिँ यो इन्क्युबेटरमा ख्याल गर्नुपर्ने कुराहरूको बारेमा गर्दै थिएँ। यो जस्तो माथिल्लो जुन छ नि यो वाला ढक्कन र यो तल तपाईँले खाँचा देख्न सक्नुहुन्छ, अलिकति खाँचा छ कि थोरै ग्याप छ, यो ट्याक्कै मिल्नुपर्छ कि। अब सुरु सुरुमा चाहिँ चलाउँदाखेरि यो तपाईँले यसरी ट्याक्क मिलाउन सक्नुपर्छ, मिल्छ पनि, चारैतिर मजाले बस्छ, ठ्याक्कै त्यसकै खाँचा हो, घर हो।
अनि यति भयो भने चाहिँ हिट उड्न पाउँदैन। र अर्को कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि जस्तो अहिले बत्ती गइहाल्यो एकैछिनलाई, त्यस्तो अवस्थामा अब यो प्लास्टिक बडीको भएको कारणले तपाईँले यत्तिकै चलाउने होइन कि, यो यत्तिकै मेसिन राखेर चलाउने होइन। यस्तो खालको स्टाइरोफर्म आउँछ, यो चाहिँ हिट सिल्डको काम गर्छ। हिट सिल्ड भनेको तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तातोलाई राम्रोसँगले यसले सुरक्षित राख्छ कि बत्ती सत्ती कट्यो भने तातो उड्न दिँदैन, वा बाहिरी वातावरण जुन यो हावाको मैले हात हल्लाइरहेको छु, यो बाहिरी हावाको वा तपाईँले राख्नुभएको ठाउँको वातावरणसँग तातो चाहिँ मजाले यसले चाहिँ सुरक्षित राख्छ कि अन्डालाई चिसिन पाउँदैन, त्यो भनेको। अनि बाँकी भनेको तपाईँलाई यसको अपरेटिङ, त्यसपछि म्यानुअलमा के लेखेको छ, तपाईँले के गर्नुपर्ने हो, म त्यो कुरा चाहिँ बताउँछु। यो मेसिनमा मैले अहिले पानी जोडेको छैन। पानी जोड्नलाई यो तिनवटा भाँडो यस्तो आउँछ, यस्तो खालको। एउटामा डाइरेक्ट स्क्रुवाला छ भने दुईवटामा भल्भवाला छ। भल्भ चाहिँ मैले यहाँ एउटा पोकामा प्याक गरेर राखेको छु, अरू सामानहरू यसको एसेसरिजहरू। अनि अहिले तपाईँलाई मोटर घुम्दाखेरि कस्तो हुन्छ, पानी नलगाउँदाखेरि कस्तो हुन्छ, के कुरामा विचार गर्नुपर्छ भनेर मैले तपाईँलाई देखाउँछु। यो फ्यान चलेको देख्दै हुनुहुन्छ, 37.8 यसमा सेट गरेको छ र त्यति नै मेन्टेन भइरहेको छ भने आर्द्रता यो जुन देख्दै हुनुहुन्छ यो बलेको कि यो पानीको थोपा जस्तो, अनि यो बलेको, यो चाहिँ हामीले अहिले पानी लगाएको छैन कि, त्यही भएर बलेको। यसरी चाहिँ यसले जानकारी गराउँछ, झिमिक झिमिक गर्छ कि त्यस्तो अवस्थामा। यो चाहिँ अब हामीले के गर्ने हो भन्दाखेरि तपाईँलाई अन्डा म्यानुअली सेट गरेर देखाउँछौँ। म्यानुअली चेक गर्नलाई घुमाउँछ घुमाउँदैन भनेर चेक गर्नलाई चाहिँ यो प्लस थिच्यो भने चाहिँ यहाँ मोटर घुमेको तपाईँले हरियो इन्डिकेटर देख्नु भएको छ। र यो समतल भागमा राख्नुपर्छ है, मेसिन जहिले पनि स्टेबल गराउनुपर्छ, समतल भागमा राख्नुपर्छ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ घुमाइरहेको छ, यो बिस्तारै घुम्छ कि बिस्तारै घुम्छ अनि बन्द हुन्छ, त्यसरी हुन्छ। यो बन्द भइसकेको छ। अन्डा चेक गर्नु पऱ्यो भने यहाँ बत्तीको इन्डिकेटर छ, बत्ती यो बत्तीवाला थिच्नुभयो भने यहाँ बल्छ। अन्डा यसरी चेक गर्ने हो कि साँझतिर। अनि यसलाई चाहिँ ब्याट्रीबाट पनि चलाउनु मिल्छ, ब्याट्री बाइकको ब्याट्री वा त्योभन्दा ठुलो खालको छ भने चलाउन सकियो। मैले तपाईँलाई 52 अन्डाको यो मेसिन देखाएँ। यसमा चाहिँ तपाईँले अन्डा लगाउँदाखेरि यसरी राख्ने हो, यसमा म्यानुअल आइहाल्छ, यो म्यानुअल। अनि त्यसपछि तपाईँले अन्डा यसरी एउटा एउटा राख्ने हो, हाँसको नि अटाउँछ, कुखुराको नि अटाउँछ, तपाईँले जेको राख्नुहुन्छ 52 पिस अट्ने भयो। तर बटैहरूको राख्नुभयो भने अझ बढी अट्छ, झन् डबलै अट्छ, यसमा 3 गुणा अट्छ, 150वटा अटाउन सकिन्छ। किन भन्दाखेरि यो जुन स्पेस छ यो स्पेसमा 3वटा अन्डा मजाले अटाउँछ। अनि बाँकी भनेको यो म्यानुअल छ, म म्यानुअलमा तपाईँलाई पढेर सुनाउँछु के कस्तो छ भनेर। अनि तपाईँले यसरी यो छोप्ने खालको भनेको यसरी निकाल्ने छोप्ने गर्नुपर्छ, यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्यो। अनि यो चाहिँ कालो भनेको सेन्सर हो भने यो फ्यान सिस्टम, अनि यो सेतो डोरी जस्तो देख्दै हुनुहुन्छ त्यो चाहिँ यसमा लाग्ने हिटिङ इलिमेन्ट, यानि कि तातोको लागि राखिने इलिमेन्ट हो। र यो 52 अन्डाको तपाईँलाई मैले यो मेसिन देखाउँदै गर्दाखेरि अब यसरी यत्तिकै छोड्नु चाहिँ भएन है, तपाईँले प्रोपर रूपमा एकदमै टपक्कै ढोका टपक्कै पार्नुपर्ने हुन्छ। ढोका टपक्कै भइसकेपछि टेन्सन हुँदैन। प्लास्टिक बलियो खालको प्लास्टिक छ, यस्तो टुट्ने फुट्ने केही पनि हुँदैन। तर ह्यान्डलिङ गर्दाखेरि सकेसम्म दुई हातले ह्यान्डलिङ गर्नुभयो भने सजिलो हुन्छ। र ठ्याक्कै यसरी ठ्याक्कै घरमा बस्छ र सजिलो हुन्छ। अनि तपाईँले यसको ढक्कन जहिले पनि लगाउनु पर्छ है, ढक्कन लगाइदिनुपर्छ यसरी। यो चाहिँ मैले अहिले तपाईँलाई गल्ती बस यसरी देखाएको हो। तपाईँले यसमा ढक्कन लगाउनु पर्यो भने यो निकालिदिने हो यसरी। यो निकालिदिइसकेपछि ठ्याक्कै यसरी बस्छ कि यो यसरी बस्छ। र यो आर्द्रताको लागि, भेन्टिलेसनको लागि हो, आर्द्रताभन्दा पनि भेन्टिलेसनको लागि हो। तपाईँले प्लग गर्दाखेरि यसरी प्लग लगाउनुपर्छ अनि ठ्याक्क राम्रोसँग बस्छ। ल, यो चाहिँ तपाईँले देखेको कुरा यति हो। अनि ढोका खोल्नुभयो भने यो तातो घट्छ नि त, अनि आफै अटोमेटिकली बढ्छ। यो भइहाल्यो। अब म्यानुअलको कुरा गरौँ। म्यानुअलमा के लेखेको छ म तपाईँलाई सरसर्ती भनिहाल्छु, किन भन्दाखेरि प्रोपर एउटा चाहिँ यो म्यानुअल पढेन भनेर भन्छन्, जानेन, कतिले इङ्ग्लिस जान्दैन नि त, त्यही भएर यो चाहिँ कस्तो भन्दाखेरि सौसर टाइपको छ भनेर तपाईँले थाहा पाइहाल्नुभयो, प्लेट टाइपको वा त नाङ्लो टाइपको भनेर। यसमा के के लेखेको छ म तपाईँलाई सामान्य कुराहरू गर्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ तिनवटा बोतलमा चाहिँ चल्ला निक्लिने बेलामा मात्रै पानी राख्ने हो, अरू बेलामा दुईवटा राख्यो भने पुग्छ। बिचको बाहेक छेउछेउको दुईवटामा राखिदियो भने पुग्छ। ह्यान्डलिङ गर्दाखेरि केयर गर्नुपर्छ, अरू बाँकीमा त्यस्तो समस्या आउँदैन। ब्याट्री जोडेको तपाईँले देख्दै हुनुहुन्छ। ब्याट्रीको केबल यस्तो खालको तपाईँलाई प्लास्टिकको झोलामा पाउन सक्नुहुन्छ। र यसमा के के छ कसो छ म तपाईँलाई सबै भनिहाल्छु, किन भन्दाखेरि तपाईँलाई भन्दाखेरि तपाईँलाई समस्या नहोस् भनेर यहाँ प्लास्टिकको यो झोला छ, यो झोलामा भइहाल्यो। अनि एउटा चाहिँ यो स्प्रे गर्ने बोतल पनि छ। यो स्प्रे गर्ने बोतल चाहिँ तिनवटा बोतलमा पानी लगाउँदाखेरि प्लस यो बोतलले स्प्रे गरिदिनु भयो भने आर्द्रता सजिलै पुग्छ। स्प्रे गर्ने कुरा पनि जोडेँ। अब म्यानुअलको मैले तपाईँलाई भन्दै गर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ढक्कन पनि छोपेको छ। यो ढक्कन छोप्नै पर्छ, जसले गर्दाखेरि तातोलाई बचाउँछ, धेरै तातो खपत हुँदैन। र यसमा के लेखेको छ भन्दाखेरि 15 डिग्रीदेखि लिएर 30 डिग्री सेल्सियसमा चाहिँ राम्रो काम गर्छ है यो मेसिनले भनेर यसले भन्दछ। र तपाईँले देख्न सक्नुहुन्छ डाइरेक्ट हामीले भुइँमा चाहिँ राखिदिनु हुँदैन, किन भन्दाखेरि डाइरेक्ट भुइँमा राखिदियो भने तलको भुइँको चिसो लाग्न सक्छ, त्यो कुरा ख्याल गर्नुपर्छ। र यो मेसिनमा ब्याट्री आउँदैन है, तपाईँले आफूले ब्याट्री जोड्नुपर्छ भनेर भन्दछ। 12 भोल्ट 50 एम्पियरको ब्याट्री छ भने राम्रो टिकाउ हुन्छ भनेर भन्छ, ब्याट्री ब्याकअप दिन्छ भनेर यसले भनेको छ। त्यसपछि सकेसम्म या त लाइनमा दिने या त ब्याट्री मात्रै जोड्ने भन्ने खालका कुरा यहाँ गरेको छ, तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। यसमा रातोको रातोमा र माइनसको माइनसमा जोड्नु पर्यो भनेर भन्दछ, यो चित्रमा देखाइएको जस्तो। र गल्तीवश हामीले रातोको कालो, कालोको रातोमा जोड्यौँ र मेसिन बिग्रियो भने त्यो चाहिँ कम्पनी जिम्मेवार हुँदैन भनेर भन्दछ। यो भइहाल्यो। त्यसपछि केबलहरू जोडिसकेपछि जोड्न सकिन्छ भनेर भन्दैछ। अन्डा घुमाउनलाई प्लस बटन थिच्न सकिन्छ। नर्मली चाहिँ यसमा कति टेम्परेचर सेट गरेको छ भन्दाखेरि 37.8 डिग्री सेल्सियस सेट गरेको छ र 0.1 देखि लिएर 0.3 डिग्री सेल्सियसको फ्लक्चुएसन हुन्छ। 0.3 डिग्री सेल्सियसको फ्लक्चुएसन हुन्छ भन्नेको मतलब 37.8 छ भने 37.5सम्म वा 37.5 हाराहारी यो मेन्टेन गरिरहेको हुन्छ। 0.1 देखि 0.3 को गर्छ। यो भनेको नगण्य हो, यतिले फरक पार्दैन है। 0.5 भन्दा माथि गयो भने चाहिँ अलिकति गाह्रो हुन्छ। र मैले अघि तपाईँलाई भनेको थिएँ 15 देखि 30 डिग्री सेल्सियस चाहिन्छ। 220 भोल्ट एसी दिने हो भने, अनि त्यसपछि ब्याट्रीबाट चलाउने हो भने 12 भोल्टको सप्लाई दिन सकिन्छ। 50 देखि 60 हर्जको फ्रिक्वेन्सीमा चल्छ। र विभिन्न कुराहरू छ, ढक्कनहरू राम्रोसँग लगाउने, त्यसपछि टेम्परेचरहरू राम्रोसँग त्यो गर्ने भनेर मेन्टेन गर्ने, एकचोटि सेट गरिसकेपछि त्यो अनुसारले चलाउने भनेर भन्छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसमा अन्डा बाल्नलाई क्यान्डलिङ गर्नलाई एक टेस्टर दिएको छ, डिसी पावर इन्टरफेस दिएको छ, कन्ट्रोलर छ, एसी पावर इन्टरफेस छ भनेर भन्दैछ। र तपाईँले यहाँ देख्दै हुनुहुन्छ इन्क्युबेटरको टेम्परेचर, अनि सेट बटन छ, त्यसपछि हिटिङ डिस्प्ले छ, हिटिङ डिस्प्ले, त्यसपछि टर्निङको पनि छ भनेर भन्यो। Set button, plus button, minus button, egg test button भनेर एक अन्डा चेक गर्नलाई त्यो पनि भइहाल्यो। र पानीको वाला खासमा यस्तो खालको देखाउनु पर्ने, यसले चाहिँ हिटिङको लागि भनेर देखाइदियो। मैले चाहिँ तपाईँलाई अघि पानीको वाला पानी भएन भने चाहिँ यस्तो बल्छ भनेर भनेको थिएँ, तर यसले के भन्यो भन्दाखेरि तातोको लागि चाहिँ यो बल्छ भनेर भनेको छ। र आफ्नो आवश्यकता अनुसारले तपाईँले टेम्परेचरहरू सेट गर्न सक्नुहुन्छ, बढाउन घटाउन सक्नुहुन्छ। त्यो बढाउन घटाउनको लागि सेट एकचोटि थिचेपछि प्लस गर्ने हो भने प्लस हुन्छ, माइनस गर्ने हो भने माइनस थिचेर माइनस हुन्छ। र तपाईँले अर्कोपट्टि पनि देख्न सक्नुहुन्छ यसमा के के छ, सबै मेन्टेन गरिएको छ। यहाँ माथिको कन्ट्रोलर भयो, त्यसपछि कोभर होस्ट बनिएको छ, एग टर्निङ गर्नलाई यहाँ मोटर, सानो मोटर छ भनेर भनेको छ। अन्डाहरू यसरी राख्ने हो। त्यसपछि गियर एग ट्रे भनेर भन्छ। यो एग ट्रे चाहिँ जुन अन्डा राख्ने खाँचा छ त्यो गियरवाला छ, घुमाउँछ। अनि त्यसपछि चेसिस, सबसे तलकोलाई चेसिस भन्छ। र एपर्चर फर वाटर फिलिङ, यो पानीको लागि चाहिँ यस्तो खालको लेभल पाइप चाहिँ छ। लेभल पाइप चाहिँ काटेर जोड्ने हो कि छैन भने काटेर जोड्ने, होइन भने मेसिनमै तिनवटा आएको हुन्छ। र त्यसपछि गियर ट्रे तपाईँले देख्दै हुनुहुन्छ, जेनरल गियर ट्रे बर्डको चाहिँ यस्तो आउँछ, चराहरूको, अनि चिकनको चाहिँ यस्तो हुन्छ भनेर भन्दैछ। अब यस्ता खालका कुराहरू छन् होइन। अटोमेटिक पावर सप्लाईदेखि लिएर यो सबै चिजहरूको कुरा आइहाल्यो। तपाईँले मेन्टेन गर्दाखेरि यसरी चाहिँ गर्नु हुँदैन है। एउटै तहमा यो देख्दै हुनुहुन्छ, यो ठिक लगाएको वाला यो र यो बराबर समतल क्षेत्रमा राखेको छ कि यसमा चाहिँ तपाईँलाई ढक्कन नराखिकन देखाएको छ, तर तपाईँले ढक्कन राख्ने हो भनेर बुझ्नु पर्यो। यसरी काठ राखेर उच्चो गरिदिनु भयो भने पानी यहाँ धेरै जान्छ र पोखिन्छ, लेभल मिल्दैन नि त, त्यो कुरा ख्याल गरिदिनु पर्ने हुन्छ। बाँकी यति नै हो। नजाने कुराहरू छ भने मलाई सोध्न सक्नुहुन्छ। मेरो नम्बर डिस्क्रिप्सन डिस्प्ले दुईटी ठाउँमा पाउन सक्नुहुन्छ। तपाईँले भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
भर्री देखो। एकले एकचोटि पोका छ कि एक प्लेट त गयो। यो के हो फेरि नाङ्लो? 2052-53देखि सामाजिक सुरक्षा भत्ता।